हे गाइस, सबैलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। म निकी श्रेष्ठ। आज फेरि नयाँ रेसिपीको साथमा तपाईँलाई म धेरै धेरै स्वागत गर्दछु। आज म फेरि एउटा केही नयाँ रेसिपीको साथमा तपाईँहरूसँग जोइन हुनेछु र तपाईँहरूलाई I hope अन्तिमसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुहुनेछ। र आज तपाईँहरूलाई फेरि नयाँ एउटा केही एक्स्ट्रा बनाउन जाँदैछु र आजको मेरो डिस हुनेछ। सधैँ हामीले अब रोस्ट मोमो, पोर्क, एनी थुप्रै थोक बनायौँ, तर आज म केही एक्स्ट्रा बनाउन जाँदैछु जो मैले कहिले यो यस्तो रेसिपी चाहिँ मैले डिस मैले बनाएको थिइनँ। सो त्यो तपाईँहरूलाई बनाएर देखाउनेछु। आजको हाम्रो रेसिपी हुनुहुन्छ जेरी, लाइक जेरी जिलेबी तपाईँहरू के भन्नुहुन्छ होइन, म चाहिँ जेरी भन्छु होइन। सो त्यो जेरी तपाईँहरूलाई म बनाउँदैछु, सजिलै तरिकाले बनाएर तपाईँहरूलाई देखाउनेछु। I hope तपाईँहरूले पनि त्यो अन्तिमसम्म त्यो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ र धेरैभन्दा धेरै मलाई साथ दिनुहुनेछ। र तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म धेरै सन्चै आरामै छु र अन्तिमसम्म मसँग जोइन हुनुहोला। ओके साथीहरू, म अब तपाईँ रेडी गर्नतर्फ लाग्दैछु। मैले एक चम्चा यसमा घिउ लिएको छु। एक घिउमा मैले एउटा स्लाइस कागती यसरी निचार्ने, त्यसपछि यसलाई मजाले यसरी फेट्ने, 3-4 मिनट मजाले यसरी फेट्नु होला। घिउ र कागतीलाई मजाले मिक्स गर्ने यसरी। जेरी बनाउन मैले एक कचौडा मैदा लिएको छु र म यो मैदालाई अब तपाईँहरूलाई म फेटेर देखाउनेछु। एउटा विचरको माध्यमले तपाईँले फेटेर गर्दा पनि भयो र हातले गर्दा पनि भयो। म चाहिँ विचरले गर्छु। यसरी एक कचौरा मैदा लिएको छु र एक कचौरा मैदामा आस्ते आस्ते यसरी पानी हाल्ने, थोरै थोरै गरी हाल्नु होला। मैले मैदा यस्तै फेटिसकेको छु होइन। यसरी मैदा मजाले फिट्नु होला, यसरी क्रिमी टाइपको हुन्छ। र यतिको फिटिसकेपछि यसमा म अघि नै तपाईँलाई देखाएँ यो घिउ र जुन कागती फेटेको थिएँ, यसलाई फेटेर यसलाई मिक्स गर्ने, यसलाई मिक्स गरेर यसरी मजाले फेरि मिक्स गर्नु होला। यसमा तपाईँले अब यसरी फुड कलर नहाल्दा पनि हुन्छ, हाल्दा पनि हुन्छ होइन। यसमा चाहिँ म आज चाहिँ हाल्न गइरहेको छु। नहाल्दा पनि केही फरक पर्दैन, तर हाल्दाखेरि अब राम्रो देखिन्छ होइन। यतिको। अब म चास्नीको लागि रेडी गर्न गइरहेको छु र चास्नीको लागि मैले यहाँ एक कचौडा चिनी लिएको छु। एक कचौडा चिनीमा तपाईँले एक कचौडा पानी हाल्नु होला। मेरो चास्नीको पानी उम्लिसकेको छ। अब यसलाई मजाले उमाल्नु होला। यसलाई कमसेकम पनि यस्तो गर्दा लसलस हुनुपर्नेछ, अहिले भएको छैन। र यसमा पनि खाने फुड कलर हाल्नु होला। र यसलाई मजाले एकछिन उमाल्नु दिनु। अब साथीहरू, यसमा तपाईँलाई म अन्तिम मैले यो इस्ट, तपाईँले इस्ट हाल्नुपर्ने हुन्छ र इस्ट तपाईँले 2 चुट्किला यति इस्ट हाल्नुपर्ने हुन्छ होइन। जुन तपाईँहरू एक दिन अगाडि जुन बनाएर राख्नु, मैदालाई भिजाएर राख्नुहुन्थ्यो, त्यो इस्ट हालेपछि चाहिँ पर्दैन, तपाईँले तुरन्त बनाउन सक्नुहुनेछ। र तपाईँहरूले याद गर्नुहोला, यसको जेरीको ब्याटर चाहिँ यतिको चाहिँ हुनुपर्छ, यतिको चाहिँ हुनुपर्ने हुन्छ, यो याद गर्नुहोला। यसरी एउटा कुनै सोल जस्तो बनाएर, मैले चाहिँ तेलको प्याकेट लिएको छु, तेल दुध कुनै पनि एउटा सोल यस्तो बनाएर तपाईँले गर्दा हुन्छ। साथीहरू, मेरो अब यो जेरीको चास्नी रेडी भइसकेको छ। जेरीको चास्नी चाहिँ कसरी थाहा पाउने भन्दाखेरि यस्तो लिने, हल्का चिपचिप गर्छ, यसरी भएपछि रेडी हुन्छ। बन्द। मैले चाहिँ यो फराकिलो भाँडामा हालेको छु। यो फराकिलो भाँडामा हाल्ने कारण चाहिँ तपाईँलाई थोरै चास्नीमा पनि मेरो धेरै जेरी बन्छ र धेरै चास्नी वेस्ट पनि जाँदैन र धेरै धेरै अब चास्नी बचेको केमा युज गर्ने भन्ने हुन्छ होइन। सो मैले थोरै चास्नी बनाएर अनि फराकिलो भाँडामा यसरी राखेर बनाउनु पर्ने हुन्छ र यसरी बनाउँदाखेरि तपाईँलाई चास्नी पनि धेरै वेस्ट जाँदैन। साथीहरू, मेरो तेल पनि तातिसकेको छ र तपाईँहरूले यस्तो प्यानमा, अलिक फराकिलो प्यानमा थोरै तेल हाल्नु होला, धेरै तेल नहाल्नु होला होइन, तपाईँको यो सेप बस्दैन। सो यसो फराकिलो तेलमा थोरै तेल हालेर म अब हालेर देखाउने तपाईँहरूलाई आरामले यसरी।
यसरी आरामले तपाईँहरूले बनाएर घरमा इन्जोय गर्न सक्नुहुनेछ। तपाईँको प्यान चाहिँ यस्तै फराकिलो हुनुपर्ने हुन्छ, तेल बढी नहाल्नु होला। अब जेरीलाई यसरी पल्टाउन जाँदैछु एकचोटि। I hope साथीहरू तपाईँ सबैजनाले मजाले बुझिराख्नु भएको छ होला। र यसरी तपाईँले चास्नीमा जेरीलाई हाल्नु होला र यसलाई तपाईँले 2-3 मिनट यसमै छोडिदिनु होला। 3 देखि 4 मिनट यसरी छोडेर तपाईँ निकाल्नु होला जेरीलाई। 5 मिनट भयो साथीहरू, मेरो जेरी हेर्नु यसरी तपाईँलाई चास्नीमा डुबाएपछि यस्तो हेर्नु कस्तो रसिलो कस्तो राम्रो भएको छ यसरी। आशा गर्दछु साथीहरू तपाईँहरू पनि यसरी नै जेरी बनाएर घरमा इन्जोय गर्नुहुनेछ होला। र जब जेरी बनाउन तपाईँलाई कुनै गाह्रो छैन, तपाईँले 10 मिनटमा घरमा बनाएर आफ्नो बच्चाहरूलाई कुनै पार्टीमा यताउति बनाएर यसरी तपाईँले इन्जोय गर्न सक्नुहुनेछ। यसरी नै तपाईँहरूले घरमा मजेदार साथमा तपाईँले जेरीहरू बनाएर खान सक्नुहुन्छ। I hope तपाईँहरूलाई मैले बुझाएर यो जेरी बनाउने तरिकाहरू देखाएको छु। सो तपाईँहरू पनि मजाले घरमा इन्जोय गर्नुहोला। फाइनली मैले सबै जेरीहरू बनाइसकेँ। अब तपाईँहरूलाई मैले मेरो एक कचौडा मैदाबाट तपाईँहरू कति जेरी बनाएको थिएँ तपाईँहरूलाई म देखाउनेछु। फाइनली साथीहरू मैले जेरी बनाइसकेँ यसरी। तपाईँहरू पनि यसरी नै बनाएर खानुहोला। मेरो जेरीको लुक्सहरू पनि यस्तो छ होइन, तपाईँहरूलाई मैले बनाएर देखाएँ। मेरो जेरीहरू सबै बनाएर तयार भइसकेको छ। साथीहरू मैले तपाईँहरूलाई जेरी पनि कसरी बनाउनु त्यो तपाईँहरूलाई मैले भिडियो मार्फत देखाइसकेँ। तपाईँहरूले I hope सबै कुराहरू बुझ्नुभयो होला। नबुझेको कुराहरू तपाईँहरूले मलाई इन्स्टाग्राम थ्रु तपाईँले मेसेज गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। फेसबुकमा पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। मेरो आइडी तपाईँलाई थाहै होला, आवाज निकी श्रेष्ठ सर्च भने तपाईँले चट्ट पाउनुहुनेछ। र मेरो जेरी हेर्नुहोस् कति क्रिस्पी छ, कति क्रिस्पी कति टेस्टी भएको छ। तपाईँहरूले पनि I hope यसरी नै तपाईँहरूले पनि बनाएर खानुहुनेछ र मलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गर्नुहोला र यसरी नै साथ सपोर्ट दिनुहोला होइन। चाँडोभन्दा चाँडो मलाई पनि अरू जस्तो धेरै सब्सक्राइब बनाउन हेल्प गर्नुहोला। I hope तपाईँहरूले गर्नुहुनेछ। र हामी सबैजनाले सपोर्ट भन्ने कुराहरू धेरै प्रकारलाई गर्नुपर्ने हुन्छ। त्यो कुरा तपाईँहरूले I hope बुझ्नुहुन्छ र गर्नुहुनेछ भन्ने धेरै आशा छ। र यसरी नै धेरै धेरै साथ सपोर्ट दिनुहोला, यसरी नै धेरै माया गर्नुहोला। र मैले एउटा जेरी तपाईँहरूलाई यत्रो ठुलो साइजको पनि बनाएको छु होइन, त्यो तपाईँहरूलाई गर्नु सक्यो भने मान्छे जे पनि गर्नु सक्छ होइन, मान्छेले गर्नुपर्ने हुन्छ। मैले पनि आज फर्स्ट टाइम बनाएको जेरी चाहिँ होइन, मैले बनाएको थिइनँ। सो राम्रै भयो फाइनली होइन। I hope तपाईँहरूले धेरै बुझ्नुभयो। र आजको लागि यति नै म यो भिडियो अन्त गर्न चाहन्छु र फेरि नेक्स्ट भिडियोको साथमा फेरि नयाँ राम्रो मिठो भिडियोको साथमा म उपस्थित हुनेछु। आजको लागि।